बास्नायुक्त पात भएको 2 मिटरसम्म अग्लो हुने र 1 मिटरसम्म वरिपरि फैलने बहुवर्षीय बाली हो सिट्रोनेला। यसको पातको माथिल्लो भाग चम्किलो र हरियो भई टुप्पो भुइँतिर लत्रेको हुन्छ। उखुको जस्तो पात हुने सिट्रोनेलाको डाँठ आँख्ला भएको र हल्का रातो पहेँलो रङको हुन्छ। यो असोज कार्तिक महिनामा फुल्छ। मङ्सिर पुस महिनामा फल लाग्छ। यसको जरा बाहेक अन्य सबै भागबाट बास्नादार तेल निस्कन्छ। सिट्रोनेला गर्मी ठाउँमा राम्ररी फस्टाउँछ। यो नेपालको रैथाने वनस्पति भने होइन। नेपालको तराईमा यसको खेती हुँदै आएको छ। सिँचाइको सुविधा भएको पारिलो ठाउँ र बलौटे माटोमा यो राम्ररी सप्रन्छ। सिट्रोनेला लगाएको ठाउँमा चिस्यान रहिरहनुपर्छ, तर पानी जम्नु भने हुँदैन। मलिलो माटोमा एक वर्षमा 4 चोटिसम्म सिट्रोनेला काट्न सकिन्छ। सिँचाइका लागि पानी भएका ठाउँमा फागुन महिनादेखि नै यसको बिरुवा रोप्नुपर्छ। रोप्ने ठाउँमा 2-3 पल्ट खनजोत गरी माटो राम्रो बनाउनुपर्छ अनि पुरानो गाँजबाट नयाँ टुसा सहितको बिरुवा निकाली जरा सिधा पारेर रोप्नुपर्छ। रोपिसकेपछि फेदमा हल्का गरी माटोले छोप्नुपर्छ। पुरानो गाँज फुटाएको एक हप्ताभित्र यसलाई रोपिसक्नुपर्छ। सिट्रोनेला वर्षमा 4 चोटि काट्न मिल्छ। सामान्यतया भदौ, असोज, मङ्सिर र वैशाखमा जमिनमाथि 10 देखि 15 सेन्टिमिटर छोडेर पात र डाँठ सहितको घाँस काट्नुपर्छ। तेल राम्ररी निकाल्न सिट्रोनेला काटेपछि 24 घण्टा घाम नलाग्ने ठाउँमा फिजाएर ओइलाउन दिनुपर्छ। त्यसपछि तेल निकाल्ने मेसिनमा राखेर आगो लगाउनुपर्छ। आगो लगाएको 3 घण्टामा तेल निस्कन्छ। प्रशोधनका लागि अन्यत्रै लैजानु पर्नेछ भने सवारी साधनमा मिलाएर हाली घाम नलागेको बेलामा लैजानुपर्छ। पहिलो वर्ष प्रति हेक्टर 80 किलोग्राम जति मात्र तेल उत्पादन भए पनि दोस्रो, तेस्रो र चौथो वर्षमा प्रति हेक्टर 90 देखि 100 किलोग्रामसम्म तेल निस्कन्छ। यसको तेल एक हजारदेखि 1200 रुपियाँसम्ममा बिक्छ। सिट्रोनेलाको तेल साबुन, कीटनाशक औषधि, डिटर्जेन्ट पाउडर, लामखुट्टे भगाउने धूप, भुइँ पुस्ने झोल साबुन आदिमा प्रयोग गरिन्छ। नेपालमा यसको खपत अरू सुगन्धित तेलभन्दा निकै बढी छ।